पछिल्लो समय नेपालको राजनीतिमा एउटा गजबको कुरा याद गर्नुभएको छ? आज हामी त्यही नयाँ लहरको बारेमा कुरा गर्दैछौँ जसलाई बालेन क्रेज र आरएसपी इफेक्ट भनेर चिनिन्छ। आउनुहोस्, यी दुई शक्तिले कसरी राजनीतिको पुरानो खेललाई नै हल्लाइदिए अलि गहिरिएर हेरौँ। तर यहाँनिर एउटा एकदमै रोचक प्रश्न उठ्छ। वर्षौंसम्म राजनीतिबाट मतलब नराख्ने युवाहरू आजभोलि अचानक यति धेरै चासो किन दिन थाले? केही त पक्कै फिरिएको छ। ल, यसको पछाडिको खास कारण के हो, पत्ता लगाऊ। कुरा के हो भने यो केही नयाँ अनुहारहरू आए भन्ने मात्रै होइन के, यो त शासन गर्ने दुई बिल्कुलै फरक तरिका, दुई फरक सोचबीचको सीधा टक्कर हो। यो एउटा यस्तो नयाँ राजनीतिक लहर हो जसले पुरानो प्रणालीलाई नै चुनौती दिइरहेको छ। यो हेर्नुहोस् त, फरक कति प्रष्ट छ। एकातिर छ पुरानो राजनीति, जहाँ ठूलठूला भाषण, राजनीतिक विरासत र कहिल्यै पूरा नहुने वाचाहरूको बोलबाला थियो। अनि अर्कोतिर छ आजको नयाँ राजनीति, जहाँ सिधा एक्सन, नयाँ अनुहार र तुरन्तै देखिने परिणामको माग छ। जनता कतातिर ढल्किँदैछन् त्यो त अब बिस्तारै स्पष्ट हुँदै गएको छ। ल, अब कुरा गरौँ यो सबै सुरु कहाँबाट भयो। यो सुरु भयो एक व्यक्तिबाट जसले एक्लै पुरानो प्रणालीलाई हल्लाइदिए। काठमाडौँका मेयर बालेन शाह। आज उनी एक व्यक्ति मात्र होइनन्, उनी आफैमा एउटा आन्दोलनको प्रतीक बनेका छन्। बालेनको सफलता बुझ्नलाई उनीसँग के थियो भन्दा पनि के थिएन भन्ने कुरा सायद बढी महत्त्वपूर्ण छ। उनीसँग न कुनै ठूलो राजनीतिक पार्टी थियो, न त धाराप्रवाह भाषण गर्ने कला, न कुनै राजनीतिक घरानाको विरासत। उनी परम्परागत नेताको परिभाषामा कतै पनि फिट हुँदैनथे र सायद त्यही नै उनको सबैभन्दा ठूलो शक्ति बन्यो। तर त्यसको सट्टामा उनले के दिए त? उनले दिए तुरुन्तै देखिने एक्सन, नियम कानूनको कडा कार्यान्वयन र भाषण होइन, काम गरेर देखाउने शैली। वर्षौंदेखि निराश जनताले खोजेको सायद यही काम गर्ने नेताको छवि थियो। अनि उनको यही काम गर्ने शैलीले गर्दा हेर्दा हेर्दै सडकदेखि सोसियल मिडियासम्म एउटै कुरा गुन्जिन थाल्यो, नेता त यस्तै हुनुपर्छ। यो केवल एउटा तारिफ मात्रै थिएन, यो त नेपाली राजनीतिको लागि नेतृत्वको एउटा नयाँ मानक नै बन्न पुग्यो। बालेनले सुरु गरेको यो लहर एउटा व्यक्तिमा मात्रै सीमित रहेन, यसले त एउटा सिङ्गो राजनीतिक आन्दोलनलाई नै जन्म दियो। हो, यहीँबाट सुरु हुन्छ आरएसपी इफेक्टको कथा, जसले पुरानो राजनीतिलाई सिधै टक्कर दियो। भन्नुको मतलब बालेन क्रेज यदि जनताको निराशाको एउटा व्यक्तिगत विस्फोट थियो भने आरएसपी चाहिँ त्यही निराशाको एउटा सङ्गठनात्मक जवाफ बनेर आयो। यो कुनै फरक घटना थिएन, बरु बालेनले जगाएको भावनालाई राजनीतिक आकार दिने एउटा प्रयास थियो। आरएसपीको मुख्य लक्ष्य के थियो त? एकदमै सिधा। उनीहरूले पुरानो राजनीतिको एकाधिकार तोड्न चाहे र त्यसको ठाउँमा नयाँ अनुहार, पारदर्शिता र जवाफदेहिताको माग गरे। उनीहरूको सन्देश एकदमै स्पष्ट थियो, अब हिसाब किताबको समय आयो। यही कारणले गर्दा उनीहरू छोटो समयमै एक शक्तिशाली शक्ति बन्न पुगे। आरएसपीको सफलताको रहस्य खासमा एकदमै सरल छ। उनीहरूले वैकल्पिक राजनीतिको त्यो खाली ठाउँ भरिदिए जसलाई पुराना दलहरूले वर्षौंदेखि वास्ते गरेका थिएनन्। उनीहरू जनताको त्यो आवाज बने जुन कसैले सुनिरहेको थिएन। ल, अब बालेन र आरएसपीलाई एकै ठाउँमा राखेर हेरौँ न। बाहिरबाट हेर्दा फरक देखिए पनि सारमा उनीहरू एउटै सिक्काका दुई पाटा हुन्। यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। बालेन एक व्यक्ति भए आरएसपी एक संगठन, तर दुवैको मुटुमा एउटै चाहना छ, कामको राजनीति गर्ने, पुरानो प्रणालीलाई चुनौती दिने र युवाहरूलाई अगाडि ल्याउने। हो, यही कुराले हामीलाई त्यो एउटा लाइनमा पुर्याउँछ जसले यो सबै घटनालाई निचोडमा बताउँछ। बालेन सोच हो, आरएसपी संगठन हो। यो केवल एउटा भनाइ मात्र होइन, यो यी दुई शक्ति बीचको सम्बन्धको सायद सबैभन्दा सटिक व्याख्या हो। तर प्रश्न उठ्छ, यो सोच र यो संगठन यति छिटो फैलियो कसरी त? जवाफ यहाँ छ। पुरानो राजनीतिको शक्ति केन्द्र टेलिभिजन थियो भने यो नयाँ लहरको शक्ति केन्द्र बन्यो सामाजिक सञ्जाल। बालेन र आरएसपी दुवैले यही डिजिटल माध्यमबाट जनतासँग सिधा सम्बन्ध बनाए, बिचौलियाहरूलाई पन्छाएर। तर के यो नयाँ लहरले आशा मात्रै बोकेर आएको छ त? के यसका केही जोखिमहरू पनि छन्? अब यो कथाको अर्को पाटोतिर लागौं र केही गम्भीर प्रश्नहरूमाथि विचार गरौं। सबैभन्दा पहिलो र ठूलो जोखिम जनताको अपेक्षा। यो यति धेरै बढेको छ कि जब कसैलाई परिवर्तनको नायक बनाइन्छ, उनीहरूमाथि यति धेरै दबाव हुन्छ कि सानो गल्ती पनि ठूलो असफलता जस्तो देखिन सक्छ। अनि दोस्रो,
अझै गम्भीर प्रश्न, के वर्षौंदेखि जरा गाडेर बसेको यो प्रणालीलाई साँच्चै एक व्यक्ति वा एउटा पार्टीले बदल्न सक्छ त? यो एउटा चट्टान जस्तै प्रणाली हो र यसलाई तोड्नु निकै ठूलो चुनौती हो।
तर परिणाम जे भए पनि एउटा कुरा चाहिँ ढुक्क हो। बालेन क्रेज र आरएसपी इफेक्ट नेपालको स्थापित राजनीतिको लागि एउटा ठूलो वेकअप कल हो। यसले राजनीतिको पुरानो नियमलाई नराम्ररी हल्लाइदिएको छ।
अनि यसले दिएको सबैभन्दा ठूलो सन्देश के हो भने अब राजनीतिको खेल नै फेरिएको छ। अब केवल चुनाव जित्नु मात्रै कफी छैन। अब जनताले हरेक दिन काम र नतिजाको हिसाब माग्न थालेका छन्।
र अन्त्यमा एउटा प्रश्न सबैको मनमा, यो जुन नयाँ लहर आएको छ, के यो साँच्चै टिक्ला वा यो केवल एक मौसमी हुरी मात्रै हो जुन समयसँगै बिलाएर जानेछ? नेपालको राजनीतिक भविष्यको जवाफ सायद हामी सबैको काम र छनौटमा नै निर्भर गर्छ।